जनाउनु पर्दा हामी अगावै सचेत हुने समय आएको छ। त्यसैले गर्दा आज हामी थानामा आएर गोर्खा जनमुक्ति कालिम्पोंग जिल्ला समितिको पक्षबाट जुन कम्प्लेन गर्नु थियो त्यो गरेको छौँ। अब यहाँ फेरि अशान्ति गर्ने त्यो गन्ध, त्यो षड्यन्त्रहरू हामी पाइरहेको छौँ, जुन कुरोको प्रमाण यो सिडीले दिन्छ। यो सिडी 22 तारिकको दिन खरसाङको जिडिएनएस हलमा जुन स्वर्गीय सुबास घिसिङज्यूको जन्म जयन्ती पालनको अवसरमा जुन एउटा कार्यक्रम भएको थियो, सो कार्यक्रममा प्रताप चन्द्र अग्रवाल गोर्खा यो जीएनएलएफ पार्टीका एक वरिष्ठ सदस्य भनौँ प्रताप चन्द्र अग्रवालले जुन किसिमको भड्काउ उहाँको भाषणमा मन्तव्यहरू पोखे, भाइलेन्स हिंसाको लागि आन्दोलन हो, हिंसाको लागि तयार हुनुपर्छ भन्ने जस्तो कुराहरू गरेर जुन भड्काउपूर्ण एउटा उहाँले आफ्नो भाषणमा कुराहरू राखे, त्यति मात्र नभएर वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अनि भाइस चेयरम्यान स्वयंलाई यहाँबाट लखेट्ने किसिमको जुन उहाँले यो कुराहरू राखे, यो यसै बोलेको हामी मान्दैनौँ। यहाँ ठुलो षड्यन्त्र फेरि पहाडमा गर्ने आज यो मन्तव्यले नै प्रमाण हुन्छ। त्यसले गर्दाखेरि हामी पहाडमा अशान्ति गर्ने पक्षमा छैनौँ र त्यही कुरोको लागि आज पुलिस प्रशासनलाई हामीले उहाँ जसले जे बोले यस्ता भड्काउ मन्तव्यहरू दिए सो विषयमा आज थानामा आएर हामीले कम्प्लेन यहाँ लिखित कम्प्लेन दिएको छौँ र सबैलाई यस्ता कुराहरू नसुन्ने र आफ्नो आफ्नो क्षेत्रलाई चाहिँ शान्ति कायम राख्नको निम्ति भरपुर मद्दत गरिदिने, जसको निम्ति पुलिस प्रशासनले धरी हमेसा एउटा पहाडको यो शान्ति श्रृङ्खला कायम गर्नुमा उहाँहरू लागि पर्नु भएको छ। र हामी यही कुराहरू लिएर आज गोर्खा जनमुक्ति मोर्चा कालिम्पोंग जिल्ला समिति लगायत केन्द्र समितिका सदस्यहरूको एउटा टोली लिएर हामी यहाँ थानामा आएर आज पीसी अग्रवालको एगेन्स्टमा उहाँले जुन भड्काउ मन्तव्यहरू दिएर यो एउटा अशान्ति गर्ने माहौल एउटा सृजना गर्दैछ, त्यसको एगेन्स्टमा कम्प्लेन गर्न आज हामी यहाँ कालिम्पोंग थाना आयौँ।
तपाईँहरूको माग के छ?
माग चाँडोभन्दा चाँडो यो पीसी अग्रवालले उहाँले कुन किसिमले कसको कुन हिसाबमा कसको आडमा कुन ब्याकअप या कुन प्लानिङमा उहाँले यो मन्तव्य दिए, यो कुरा चाँडोभन्दा चाँडो उहाँले यो स्टेटमेन्ट फिर्ता लिएको हुनुपर्छ। किनभने पहाड अशान्ति हुनु हुँदैन। तलमाथि केही पनि यस पहाडमा घटना घट्छ या कुनै पनि कुरो फेरि अशान्तिको कुनै घटना घट्छ र दोहोरिन्छ भने प्रमाण हामीसँग छ। पी चन्द्र अग्रवाल, पीसी अग्रवाल यसको सोझै दोषी बन्नेछन्। साथसाथै जीएनएलएफ पार्टी यसको जिम्मेवार लिनु तयार बन्नुपर्नेछ।